सन् 1970 को अप्रिल 22 तारिखमा अमेरिकाले पहिलो पटक विश्व पृथ्वी दिवस मनाएको थियो। त्यसपछि 2009मा संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व पृथ्वी दिवस मनाउने निर्णय गरेको थियो। यस वर्ष प्लास्टिक परित्याग गर्ने सन्देशका साथ दिवस मनाइएको छ। बढ्दो प्लास्टिक प्रयोगले मानव र वनस्पतिलाई पारेको असरलाई ध्यानमा राख्दै प्लास्टिकको प्रयोग नगर्न जोड दिइएको छ।
अब जस्तो तपाईँको चाहिँ के भने अब अहिले सबभन्दा ठुलो समस्या भनेको प्लास्टिकको प्रयोगको कुरा आएको छैन। अब तपाईँले चाहिँ हामी भूगर्भविदले चाहिँ के भन्ने गर्छौँ भने अब पछिका दिनहरूमा गएर, किनभने तपाईँको नदीले बगाएर लाने, समुद्रमा लगेर थुपार्ने हो होइन। अब पहिला पहिला हामीले चाहिँ अब पहिला चाहिँ थुप्रेका फोसिल्स पाउँथ्यौँ, अवशेषहरू पाउँथ्यौँ भने अब तपाईँको चाहिँ 10 लाख वर्षपछि अथवा 5 लाख वर्षपछिका समयहरूमा त्यो बेलाका चाहिँ भूगर्भविदहरूले यो पृथ्वीको चाहिँ अध्ययन गर्न पाए भने चाहिँ उनीहरूले प्लास्टिकको थुप्रो पाउनेवाला छन्। अब अहिले जुन प्रक्रियामा हामीले चाहिँ यो प्लास्टिकका प्रयोगहरू गरिरहेका छौँ त्यसलाई चाहिँ सकेसम्म अर्ग्यानिक प्रयोगमा चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ। अब
पछिल्लो समय बढ्दो सहरीकरण, आधुनिकीकरण, वन विनाश, जलवायु परिवर्तन जस्ता विविध मानवीय गतिविधिका कारण पृथ्वी र यसमा आश्रित धेरैको अस्तित्व सङ्कटमा परेको छ। जलवायु परिवर्तन लगायतका वातावरणीय समस्या विश्वको नै टाउको दुखाइ बनेको छ।
तर अझ नेपालकै कुरा गर्दाखेरि नेपाल जलवायु परिवर्तनको कारणले चौथो बढी समस्याग्रस्त मुलुक विश्वमै छ, जुन त्यसले देखाइरहेको छ। हाम्रा हिमालहरू तपाईँको टेम्परेचरको कारणले अथवा तापक्रम बढेको कारणले गर्दा पग्लने र हिमशृङ्खलाहरू पग्लँदै जाने कारणले गर्दा हिउँहरूको अभाव हुने र खोलाहरूमा पानी, हिम नदीहरूमा पानी 20-30 वर्ष बढी हुने र 30 वर्षपछि पानीहरू कम हुने। समग्र रूपमा मैले हेर्दाखेरि जलवायु परिवर्तन भइराखेको छ।
मानवीय क्रियाकलापका कारण पर्यावरणीय सन्तुलन नै प्रभावित भएको जलवायु विज्ञहरूको भनाइ छ, जसका कारण भविष्यमा ठूलो सङ्कट आउन सक्ने उनीहरूको चेतावनी छ।
सालमा चाहिँ तपाईँको यो 2010मा जुन समस्याहरू देखिरहेका छौँ त्यो चाहिँ 2050मा गएर त्यसको प्रकोप बढ्ने कुरा प्रष्ट देखिएको छ होइन। जस्तो बाढीको प्रकोप त्यहाँ पक्का बढ्छ भन्ने देखिएको छ। त्यस्तै गरी 2100सम्ममा होइन, तपाईँको 2100 2100मा तपाईँ पुग्नुभयो भने त्यो बेलासम्म त्यहाँ हामीले चाहिँ हाम्रो अध्ययनहरूले के देखाएको छ हाम्रो विश्वविद्यालयको अध्ययनहरूबाट भने त्यहाँ चाहिँ हामीले अरू तपाईँको वातावरणजन्य प्रकोपहरू हामीले बिहोर्नु पर्ने हुन्छ, पहिरोका प्रकोपहरू बढ्छ भन्ने कुरा हामीले देखेका छौँ। त्यस्तै गरी बाढीका प्रकोपहरू पनि तपाईँको चाहिँ अहिले बस्ती बसिरहेका ठाउँहरूमा बाढीका प्रकोपले ती बस्तीहरू त्यहाँ बस्न नसक्ने हुन्छन् भन्ने कुरो पनि हामीले देखेका छौँ।
पक्कै पनि पृथ्वी बिना कसैको पनि अस्तित्व सम्भव छैन। तसर्थ पृथ्वीको संरक्षण गर्नु हामी सबैको दायित्व हो। पृथ्वी दिवसका दिन बनाइएका नारा नारामै सीमित हुने अवस्था आउन नदिन सबै सचेत हुन जरुरी छ। क्यामेरामा नवीन राणाका साथमा अञ्जना तिमल्सिना, काठमाडौँ।